पोड्काभरिको हलुवाले पनि नपुगेर यता फेरि भाइ बहिनीहरू कराई नै कोतारी कोतारी हलुवा खाइरहन् भनेपछि कति चाहिँ मिठो भएछ हौ हलुवा यिनीहरूलाई है। अनि सो गाइज, अब यति देखाएपछि त मैले यति मिठो भएको थिएँ भनेर एक्सप्लेन गर्न चाहिँ नपर्ला कि। अनि फेरि खानेकुरा जति मिठो हुन्छ नि, यता फेरि त्यति नै काम बढेर बसेको हुन्छ कि। सो सबैजनालाई नमस्कार अनि छोडले म सङ्गीता नामजारी मगर चितवन हिरापुरबाट। हिजो दुध उम्लेर मेरो ग्यास सबै फोहोर भएको थियो नि त, हजुरले हिजोको मिनी भ्लगमा पनि हेर्नुभयो। अनि अब यो सङ्गीताले सफा गरी गरेन, पक्कै पनि हजुरहरूलाई चाहिँ डाउट भइसक्यो है। सो त्यो डाउट क्लियर गर्नको लागि चाहिँ मैले यो मिनी भ्लग लिएर आएको छु, स्पेसल्ली ग्यास क्लिन गरेको हजुरहरूको लागि। यो मिनी भ्लगमा चाहिँ हिजोको मैले सम्पूर्ण सरसफाइको क्लिपहरूलाई चाहिँ जोडेको छु, अन्तिमसम्म हेर्नु है त। निकै मलाई हिजो चाहिँ मेरो भिडियोमा आएको कमेन्टहरू सबै हेर्न मन लाग्यो है। अनि एकजना यहाँ जेन्जी लिउज्यूले चाहिँ मेरो त्यो जुन ठुलो कराईमा मासु पकाएको भिडियो थियो नि, त्यसमा चाहिँ कति मिठो कमेन्ट लेख्नु भएको रहेछ कि, मलाई चाहिँ भोइस मन परेन त्यति हो भनेर हाँस्नु भएको रहेछ। होइन, कसरी थाहा पाउनु भयो कि मेरो भोइस राम्रो छैन भनेर है। सबैजनाले राम्रो छ भन्नुहुन्छ, अनि मलाई चाहिँ विश्वासै लाग्दैन कि है, ओहो मेरो त धेरै तारिफ गरिदिनु भयो जस्तो लाग्छ है। तर उहाँ जेन्जीज्यूले चाहिँ लास्टै सत्य कुरा भन्नुभयो कि मेरो भोइस चाहिँ राम्रो छैन, त्यो मलाई पनि थाहा छ है। तर भोइस राम्रो नहुँदा नहुँदै पनि मलाई चाहिँ अब यसरी मिनी भ्लगहरू बनाउन मन लाग्छ, त्यही भएर अब जस्तो सुकै भोइस भए पनि मैले मिनी भ्लगहरू बनाइरहेको हुन्छु। हजुरहरूले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, त्यसैमा म एकदमै खुसी छु कि। अब हजुरहरूले चाहिँ सुधार गर्नुपर्ने कुराहरूलाई पनि कमेन्टमा लेख्नुहुन्छ नि त। अब त्यो कमेन्टहरूलाई त मैले नेगेटिभली सोचेर पनि हुँदैन है, किनकि हजुरहरूले लेख्नुभएको कमेन्ट हरेक कमेन्टलाई चाहिँ मैले पोजिटिभली सोचेर अघि बढ्नु छ नि त। अनि त्यही भएर मलाई चाहिँ अब कसले राम्रो कमेन्ट गर्नुभएको छ, कसले नराम्रो कमेन्ट गर्नुभएको छ, म त्यस्तो त्यो हेरेर डोमिनेट गर्न चाहिँ म चाहन्न है, किनकि हजुरहरू सबैजना मेरो लागि एकदमै लाइक गड हुन्छ नि, मानव रूपी भगवान् नै हुनुहुन्छ कि। सो गाइज, किनकि हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि नै आज मेरो 8K followers complete भएको छ। म यति धेरै खुसी छु है। म खुसी पनि हुनुपर्छ कि, किनकि यो मेरो एक्सपेक्टेसनभन्दा बाहिरको कुरा थियो कि, जुन चाहिँ मैले सोचेको पनि थिइनँ। अनि मैले यसरी भिडियोहरू बनाउँदै गर्दाखेरि मान्छेहरूले हाँसेर मेरो कस्तो बिल्ला उडाउँथ्यो कि, हातमा मोबाइल लिएर हिँड्न पनि हुन्थेन कि, मलाई कस्तो मान्छेले जिस्काउँथ्यो कि है। यतिसम्म भन्दा पनि मैले त्यो सम्पूर्ण नेगेटिभ पोइन्टहरूलाई इग्नोर गर्दै आफ्नो मनको कुरा सुनेर भ्लगिङ जर्नीलाई कन्टिन्यू गरेँ कि है। अनि हजुरहरूबाट पनि यति धेरै माया पाएँ अनि यति छिट्टै ग्रो हुन सकेँ। अनि सो गाइस, फेरि पनि thank you so much भन्न चाहन्छु। अनि मेरो चाहिँ एउटै मात्र इच्छा छ है, छिटोभन्दा छिटो चाहिँ 10K follower complete भएको हेर्ने रहर, I hope त्यो पनि छिट्टै पुरा हुनेछ। अनि त्यही हो, पब्लिकको कमेन्टहरूलाई लिएर चाहिँ सिरियस हुनु हुँदैन लाइफमा है। सो गाइज, आफ्नो मनको सुन्ने अनि अघि बढ्ने।